Good evening, all of the students and friends. I am the Rudra Khadka, your friends and math teacher. We are teaching about the factorization of the class 7, 8 and 9. Today we are factor the four question. First question is the x square plus 5x plus 6. Second question is the 2a square plus 5a plus 2. Third question is the 4ax square minus 5xy minus 6y square. And fourth question is 4a को power 4 plus b को power 4. हामी यहाँ डिफ्रेन्ट मेथडबाट फोरवटै क्वेसन चाहिँ हामीले डिफ्रेन्ट मेथडबाट गर्छौँ। हामीले यो फ्याक्टराइजेसनको लागि इम्पोर्टेन्ट फर्मुला अस्ति लेखिसकेका छौँ। यसमा mainly formula a square plus b square, a square plus b स्क्वायरको formula use हुन्छ। Second a square minus b स्क्वायरको formula पनि फ्याक्टराइजेसनमा मात्रै होइन, यो formula different LCM HCF and different क्वेसनमा use भइरहेको हुन्छ। यो फर्मुला चाहिँ हामीले म्याक्सिमम् प्र्याक्टिस गरेर याद गर्नुपर्छ। अनि a plus b whole square, a minus b whole square यिनको पनि युज हुन्छ, तर यहाँ चाहिँ हामीले त्यसको खासै युज हुँदैन। अब यसमा चाहिँ हामीले कमन लिने, फ्याक्टराइजेसन गर्ने अनि युजिङ the formula three टाइप्सबाट चाहिँ यो फ्याक्टराइजेसन गर्छौँ। The first question चाहिँ x square plus 5x plus 6। यसमा चाहिँ हामीले फर्स्टमा फ्याक्टर गर्नु पऱ्यो। फ्याक्टर गर्नको लागि चाहिँ मेनली त फ्याक्टराइजेसन गर्नको लागि वान मेथडबाट युज गरिन्छ। अब मैले बुझाउँदाखेरि चाहिँ अलिकति यहाँ बुझाउँछु। यो फर्स्टमा first into last coefficient of first and last expression. अब एक्स स्क्वायरको एक्सप्रेसन भनेको चाहिँ 1 छ अनि लास्ट नम्बर चाहिँ 6 छ। फर्स्ट इन्टु लास्ट गरेर चाहिँ हामीले यसको मल्टिप्लिकेसन निकाल्छौँ 6, अनि यो 6लाई चाहिँ एडिसन अर सब्ट्र्याक्सन गरेर चाहिँ यो बिचको नम्बर निकाल्छु। यो एडिसन र सब्ट्र्याक्सन गर्नको लागि चाहिँ मेनली यसको sign of the 6 last number हेर्छौँ। यसको सी प्लस छ भने मेनली प्लस हुन्छ, माइनस छ भने माइनस हुन्छ। अब यहाँ प्लस छ भने प्लस हुन्छ। फर्स्टमा यसको फ्याक्टर फाइन्ड गर्नु पऱ्यो। 6को फ्याक्टर 6 इक्वल टु एउटा 6 1 इन्टु 6 भइगयो, अर्को 6 इक्वल टु 3 इन्टु 2 भयो। अब यो 6 प्लस 1 गर्दाखेरि 6 आएन, 3 प्लस सरी यहाँ बिचमा भएको नम्बर 5 आएन, 3 प्लस 2 गर्दाखेरि चाहिँ 5 आयो। 3 प्लस 2 इक्वल टु 5। यहाँ सिम्पल मेथडले हामी गर्छौँ। अब एक्स स्क्वायर प्लस, अब यसलाई हामीले 3 प्लस 2 लेख्न पायौँ। अब यो एक्स भनेको कमन भइगयो, plus 6 equal to x square plus 3x plus 2x open the bracket and plus 6 equal to, अब यहाँ कमन 2 2 एक्सप्रेसनबाट चाहिँ कमन लियौँ। एक्स स्क्वायर प्लस 3 एक्सबाट एक्स कमन आयो, एक्स प्लस 3 प्लस यसबाट 2 कमन आयो, एक्स प्लस 3। एउटा फ्याक्टर सेम भयो भने write only one factor, x plus 3 multiply x plus 2, it is the answer. यो इजी छ, डिफिकल्ट छैन। ओके, अब नेक्स्ट क्वेसन। ल question number B, 2a square plus 5a plus 2। यसमा पनि त्यस्तो डिफिकल्ट छैन, यहाँनिर 2 छ। अब यसलाई पनि हामी सल्भ गरि नै हाल्छौँ। अब यसमा चाहिँ हाम्रो फर्स्ट नम्बर फर्स्ट भेरिएबल पनि नम्बर छ, 2 छ। अब यसमा फर्स्टमा फर्स्ट इन्टु लास्ट गरौँ, 2 मल्टिप्लाई 2, 2 2 जा 4। अब find the factor of 4, 4 equal to एउटा 2 मल्टिप्लाई 2 नै भइगयो, एउटा 4 इक्वल टु 1 मल्टिप्लाई 4। अब बिचमा साइन के छ, प्लस छ, प्लस छ भने हामीले no compromise, we are add the both number. अब 2 प्लस 2 5 भएन, 5 भएन, 4 प्लस 1 5 भयो। अब 4 यो चाहिँ राइट भयो। ओके, अब equal to 2a square plus यो 2 फेरि यो ओन्ली मल्टिप्लाई मात्रै गर्ने हो, दायाँ बायाँ गर्ने होइन। ओके, अब 1 plus 4 a common plus 2 equal to 2a square plus 1 into a भनेको ए लेख्न पाइयो, प्लस 4 ए। यो ए को अगाडि 1 भइ नै हाल्छ, त्यही भएर यो नम्बर लेखिराख्नु परेन। Is plus 2 equal to, अब यसमा टेक अ कमन, अब 2 आएन, ए चाहिँ कमन आयो, 2a plus A common आइसक्यो, के बाँकी रहेन 1 प्लस यसमा पनि 2 कमन आयो, अब 2a plus यहाँ पनि 2 कमन आइसक्यो, 1 चाहिँ बाँकी भयो। ओके, ल next step 2a plus 1, 2a plus 1 is the common factor. 2a plus 1 multiply a plus 2, a plus 2. It is the right answer of this question. Okay, ल नेक्स्ट क्वेसन पनि डिफिकल्ट छैन। ल यो फर्स्ट क्वेसन बुझ्नुभयो होला, मैले मेटेँ। ल क्वेसन नम्बर सीमा 4x square minus 5xy minus 6y square equal to, यसमा फ्याक्टर गर्दाखेरि 4, यसमा पनि फर्स्ट र लास्ट छ, तर यसमा अलिकति डिफिकल्ट छ, डिफिकल्ट त होइन, बुझाउने इजी हुन्छ। यहाँ वाइ स्क्वायर एडिङ छ, यसमा पनि मेथड सेम हो, त्यो अलिकति डिफ्रेन्ट वेबाट मात्रै छ। अब यो first is 4, last is 6 equal to 24। अब 24लाई यहाँ माइनस भएपछि साइन माइनस गर्दाखेरि चाहिँ 5 आउनु पर्यो। अब 24को फ्याक्टर फाइन्ड गरौँ। अब 6 मल्टिप्लाई 4 एउटा भयो, अर्को भयो 8 मल्टिप्लाई 3, अर्को भयो 12 मल्टिप्लाई 2, अरू 4। अब 4 इन्टु 6 भइगयो, यति नै हो। अर्को 24 मल्टिप्लाई 21। अब यसमा चाहिँ कुन माइनस साइन गर्दा चाहिँ 5 आउनु पर्यो। अब 6 माइनस 4 गर्दा 2 आयो, यो भएन, यो गर्दाखेरि 5 आउने रहेछ। हाम्रो राइट चाहिँ यही नै हुन्छ। 12 माइनस 2 गर्दा पनि 5 आएन, 24 माइनस 1 गर्दा पनि 5 आएन। अब 4x square minus 8, यहाँ माइनस आइन आउनु पऱ्यो, कुनलाई कुन माइनस गर्ने त्यो चाहिँ जानु पऱ्यो। यसमा 8 माइनस 3 प्लस, सरी, यहाँ xy पनि यहाँ भएको भेरिएबल चाहिँ यहाँ नछुटाउने। Okay, minus 6y square equal to 4x square minus 8xy minus minus यसले साइन प्लस गर्छ 3xy minus 6xy। Easy लाग्छ र प्र्याक्टिस गर्दा यसमा कन्फिडेन्ट आउँछ भने हो यो स्टेप हामीले नगर्दा पनि हुन्छ। Direct minus x 8xy plus 3xy। Okay, next step, take a common two variable. यसमा 4x आयो, 4x is common, x minus 4 2y plus 3 3y चाहिँ टेक अ कमन अनि 3y मा x remaining and 2 2y, x minus 2y। Okay, यो चाहिँ क्वेसन नम्बर बी को equal to 4x plus 3y, 4x plus 3y into x minus 2y। It is the answer. Okay, यो पनि डिफिकल्ट भने यस्तै क्वेसनहरू खोजेर प्र्याक्टिस गऱ्यो भने इजी हुन्छ यस्ता फ्याक्टराइजेसन। ल क्वेसन नम्बर डी छ, यो बी पनि बुझ्नु होला। ल क्वेसन नम्बर डीमा डिफ्रेन्ट मेथड छ। 4a को पावर 4 प्लस b को पावर 4, यहाँ पावरमा 4 छ, यो ओन्ली 2 भेरिएबल छ। यसमा चाहिँ यो फ्याक्टर कमन लिने मेथड र फर्मुला युज गर्ने, यसमा चाहिँ हाम्रो फर्मुला युज हुन्छ a square plus b square formula. फर्स्टमा 4a को पावर 4 प्लस b को पावर 4। अब यसमा के गर्न सक्छौँ भने 4 is 4 भनेको चाहिँ हाम्रो 2 मल्टिप्लाई 2 हुन्छ, यसलाई 2 को स्क्वायरमा लेख्न सक्छौँ। अब यहाँ a को पावर 4 छँदैछ, अब a को पावर 4 भनेको नि स्क्वायरको नि स्क्वायर गर्न सक्यौँ। 2 a स्क्वायरको स्क्वायर हुँदाखेरि 4a को पावर 4 हुन्छ। यो भेरिएबललाई चेन्ज गर्न पाइएन, तर यसलाई यो आउनु पर्यो, हामीले जे गर्न पनि सक्यो। प्लस बीको नि स्क्वायरको स्क्वायर गर्न सक्यो, यो ए स्क्वायर प्लस बी स्क्वायरमा हाल्न सक्यो यसलाई। अब नेक्स्ट स्टेप 2a को 2a square ए भयो, बी स्क्वायर चाहिँ बी भयो। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus b whole square minus 2ab, अनि अर्को पनि हुन्छ equal to a minus b whole square plus 2ab। यहाँ जुन पनि युज गर्न सकियो, तर हामीले चाहिँ यहाँनिर सल्भ गर्दा चाहिँ ध्यान दिनुपर्छ। मैले चाहिँ फर्स्टको युज गरेँ a plus b whole square minus 2ab। अब a plus b 2a square plus b स्क्वायरको whole square minus 2ab, 2a भनेको 2a square, b भनेको बी स्क्वायर। ओके, अब अर्को नेक्स्ट स्टेप गरौँ। अब two A square plus B स्क्वायरको square भयो माइनस, अब यसलाई मल्टिप्लाई गरौँ, two multiply two four, four A square B square। अब इजी भइगयो। अब यसमा पनि two A square plus B square, यो पनि अर्को फर्मुला जान्छ, whole square minus four A square B square, four भनेको टूको स्क्वायर भयो, टू एबीको होल स्क्वायर हामीले लेख्न पायौँ, देख्न सक्यौँ। ओके, अब नेक्स्ट, अब यो यसलाई ए मान्ने, यसलाई ए, यसलाई बी, यसलाई ए र यसलाई बी लेट गऱ्यो भने यो A square minus B square भयो, A square minus B square भयो। यसको फर्मुला हुन्छ A plus B A minus B। Okay, ल अब हामीले यही फर्मुला युज गऱ्यौँ, यो चाहिँ मैले बुझ्नको लागि गरिदिएको। ओके, अब two A square plus B square होइन, अब ए माइनस बी गरेँ फर्स्टमा, two AB into two A square plus B square plus two AB, A minus B A plus B। Okay, अब नेक्स्ट, अब यहाँनिर अब यति गरेर गर्दा सक्छौँ, तर टु एबीलाई हामीले अगाडि ल्याउँ, two A square minus two AB plus B square, two A square plus two AB plus B square। Okay, it is the answer। यसमा त्यस्तो डिफिकल्ट मान्नुपर्ने केही पनि छैन। यसै गरी हामीले प्र्याक्टिस, अलिअलि क्वेसन प्र्याक्टिस गऱ्यौँ भने यसलाई इजी हुन्छ। म्याथमा ट्यालेन्ट हुनको लागि फर्स्टमा मोर धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने र बेसिक कुरादेखि जान्ने। एकैचोटि ठुलो कुरा जान्दछु भने त कहिले पनि जानिँदैन, बेसिकदेखि जान्न खोज्ने। आजलाई यति नै, अर्को भिडियोमा अरू गरौँला। भिडियो मन परे लाइक, सब्सक्राइब र सेयर र कुनै कन्फ्युजन भए अब इम्प्रुभ गर्ने कुरा भए कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।